सो गाइस, बिहानको नजारा हेर्न सक्नुहुन्छ हजुरहरूले, पोखराको बब्बाल छ। लोकल बस अनि लोकल बसहरू चल्दैछ, मान्छेहरू हिँड्दैछन् बिहान बिहान, त्यही हो, हामी पनि हिँड्दैछौँ। सो गाइस, फाइनल हामीले सामान किनिसक्यौँ। ए हेर्न सक्नुहुन्छ सामान, स्याम्पू, साबुन, कोलगेट, ब्रस सब लिएर आइसक्यौँ। अब हामी रुममा जान्छौँ अनि नुहाउँछौँ, अनि नुहाएर ब्रस स्रस मजासँग मुख सुख धोएर नुहाइ धुवाइ गरेर अनि त्यसपछि हामी त्यहाँदेखि फेवातालको लागि निस्किन्छौँ। अनि फेवातालमा अनि गएर अनि त्यहाँदेखि पूजा गरेर अनि त्यसपछि अनि कहाँ जान्छौँ थाहा छैन, म तपाईँहरूलाई भन्दै गर्छु। सर गाइज, ल अहिले चाहिँ बाई। सो गाइस, हामी चाहिँ अब उता सामान लिन गएको थियौँ। अब सामान लिँदा लिँदा आएर बाटोमा ठ्याक्कै एउटा नास्ता पसल खुल्ला रहेछ, नास्ता खाँदैछौँ। चिया र अब के हुन्छ, चिया समोसा के के पाउँछ, अब पुरी सुरी के के पाउँछ त्यही खान्छौँ, जे पाइन्छ त्यही खान्छौँ। अनि त्यो खाएर अनि यहाँदेखि हामी रुम जान्छौँ। रुममा गएर नुहाएर कपडा सपडा लगाएर त्यसपछि हामी फेवातालको लागि निस्किन्छौँ। सो गाइस, उता फेवातालमा भेटौँ ल, बाई। सो गाइस, हामी चाहिँ अब यहाँदेखि रुमदेखि निस्किसक्यौँ होइन। अब कहाँ कहाँ रे? बिन्दबासी। ठिक छ, जहाँ भए पनि जाम जाँदा के भयो। सो गाइस, फाइनल हामी बिन्दबासिनी आइपुग्यौँ। अब यहाँभित्र बिन्दबासिनी मन्दिर छिर्छौँ अनि मन्दिर छिरेर यहाँदेखि फेरि फेवातालको लागि निस्किन्छौँ कि कहाँ जान्छौँ थाहा छैन। आज चाहिँ फेवाताल, बिहान फेवाताल जाने, अब फेरि फेवातालतिर खास के होइन, मन्दिर डुङ्गा पनि नचढ्ने, मन्दिर नजाने सुन्थ्यो। त्यही भएर यहाँदेखि अब हामी बिन्दबासिनी मन्दिर छौँ। बिन्दबासिनी मन्दिर झरेर अनि त्यहाँदेखि हामी एकछिनमा निस्किन्छौँ होला गाइस। ल, बिन्दबासिनी मन्दिर आइपुग्यौँ, हेर्न सक्नुहुन्छ नजारा। हामी चाहिँ माथि जाँदैछौँ मन्दिरमा, मेन मन्दिरमा। पूजा चाहिँ पछाडि छ, पछाडि तलदेखि माथिसम्म आइसक्यौँ। सो गाइस, हामी चाहिँ मन्दिर जानको लागि जुत्ता छराउनु पर्ने अवस्था छ। हामी जुत्ता छराउँछौँ अनि जुत्ता छराएर यहाँ राखेर अनि त्यसपछि हामी यहाँदेखि माथि मन्दिरको लागि जानुपर्ने हुन्छ। छराउँदाखेरि च्याट्टाको जुत्ता छराएर नयाँ जाँदाखेरि नयाँ जुत्ता लगाएर जानुपर्छ, त्यही हो रोजी रोजी। सो गाइस, हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ मन्दिरमा छु होइन। मन्दिर चाहिँ यता छ अनि हामी मन्दिर नजाने किनकि अब मन्दिर गएर पूजा गर्नुपर्छ, हामी पूजा नगर्ने भयौँ। सो गाइस, भ्यू हेर्न सक्नुहुन्छ मस्तको माथिको, आम्बो look the view guys, Pokhara. So guys, हेर्न सक्नुहुन्छ नजारा। यता हो कि हामी जाने? यता हो कि सोल्टी? यता उता। सो गाइस, फाइनली मन्दिर हेर्न सक्नुहुन्छ। छोराले हग्दियो क्या तपाईँकोमा?
त्यो त घुमाउला लाइन अलिक घन्टा हुन्छ।
सो गाइस, हेर्न सक्नुहुन्छ मेरो पछाडिको भ्यू बब्बाल छ। तर हामी चाहिँ यहाँ वेटिङमा छौँ, अरू चाहिँ त्यहाँ पूजा गर्नको लागि लाइनमा लागेको छ होइन। हामी चाहिँ पूजा नगर्ने वेटिङमा छौँ। त्यही भएर म यहाँ चाहिँ पूजा नगरेर टिको पाएन वेटिङमा, टिको चाहिँ लगाइसक्यौँ हामीले। सो गाइस, हामी चाहिँ मन्दिर पनि गएर आइसक्यौँ। अब हामी यहाँ जुत्ता लगाउँदैछौँ, जुत्ता लगाएर हामी तल निस्किन्छौँ। अनि तल गएर त्यहाँ उता के मालाहरू राखेको थियो, सामानहरू, अब सामान गएर हेर्छौँ, राम्रो लाग्यो भने किनेर लगेर जानु पर्ला एउटा दुइटा, राम्रो लागेन भने त्यही हो। उता तल देवी स्थल होइन, देवी स्थलमा पाउँछ बब्बल बब्बल, त्यहाँदेखि किनेर लानु पर्ला। एउटा चिनो त लगाउनु पर्यो पोखरा आएपछि। लगाएपछि उतातिर भेटौँला भाइ। सो गाइस, हामी चाहिँ सारङकोटको भ्यू टावर जाँदैछौँ होइन, पोखराको। त्यही हो बाटो। के बुलेट हो यो? के सित साउन्ड पनि हेर्न सक्नुहुन्छ गाइस नजरा। सो गाइस, फाइनली हामी सारङकोटको भ्यू टावर आइपुग्यौँ। अब यहाँ गाडी हामीले पार्किङ गरिसक्यौँ यहाँ। अब हामी माथि जान्छौँ सारङकोटको भ्यू टावर हेर्न। माथि मेरो पछाडि हेर्न सक्नुहुन्छ, त्यही हो। सो गाइस, हामी यहाँदेखि पोखराको भ्यू हेर्न सक्नुहुन्छ, फेवातालको भ्यू। गाइस, फाइनली हामी चाहिँ सारङकोट डाँडा आइपुग्यौँ होइन, भ्यू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ केबुल कार रहेछ। सो गाइस, हेर्न सक्नुहुन्छ नजरा होइन, तर भ्यू चाहिँ बब्बाल छ। हामी चाहिँ सारङकोटको डाँडामा छौँ, माथि सारङकोटको डाँडा भयो। अनि तल हेर्न सक्नुहुन्छ फेवाताल, अनि त्यो फेवातालको बाहिर देख्न सक्नुहुन्छ व्हाइट गुम्बा, शिवजीको मन्दिर छ पारि, त्यही हो। सो गाइस, हामी चाहिँ सारङकोटको डाँडा उक्ल्दैछौँ होइन। यस्तो उकालो रहेछ, हेर्न सक्नुहुन्छ, बब्बाल छ, सिधै माथिसम्म छ। हामी चाहिँ अब उक्ल्दैछौँ। अब गाडी चाहिँ यहाँ तल यहीँसम्म मात्रै आउँदो रहेछ, अनि हामी चाहिँ माथि जाँदैछौँ। टाइम कति लाग्छ थाहा छैन। हामी चाहिँ सारङकोटको नयाँ भ्यू टावर बन्दैछ, त्यहाँ भ्यू टावर जान्छौँ। अनि त्यहाँदेखि प्याराग्लाइडर हुन्छ, त्यहाँदेखि हेर्छौँ कस्तो छ। सो गाइस, माथि गएर भेटौँला। सो गाइस, हेर्न सक्नुहुन्छ तल प्यारासुट उड्याएको होइन, यहाँ चाहिँ मन्दिर बन्दै रहेछ।
यही हो, यो पोखरा सिटी भयो। हामीले चाहिँ फ्यामिली टुर होइन,
घोराईको नम्बर 1 भ्लगर कृष्ण के भ्लग।
नयाँ भ्यू टावर बन्दैछ होइन गाइस, चाहिँ हेर्न सक्नुहुन्छ भ्यू टावर। सो यता चाहिँ केबल कार छ, यो चाहिँ भ्यू टावर हो होइन।
माथि भिडियो चढाउनु जानु पऱ्यो।
यहाँ चाहिँ नयाँ मन्दिर बन्दै रहेछ, यो हेर्न सक्नुहुन्छ। उता सारङकोटको डाँडादेखि उड्याएको के अरे प्यारासुट नजर हेर्न सक्नुहुन्छ, प्यारासुट उड्याएको एउटा प्यालो कलरको प्यारासुट रहेछ। त्यो चाहिँ तलको हल्का तपाईँले देख्न सक्नुहुन्छ, क्यामेरामा देख्नुहुन्छ कि नै, त्यो चाहिँ फेवाताल भयो। के भनिस् फेवाताल होइन, मस्तको छ फेवाताल त्यो। सो गाइस नजर देख्न सक्नुहुन्छ। बेग्नासाल कता देखिन, बेग्नाताल म हजुर बेग्नाताल भयो। अब चाहिँ हामी यहाँ जान्छौँ। यहाँ जानको लागि त्यही तपाईँको त्यही 30 रुपियाँ टिकट लाग्दो रहेछ माथिभित्र इन्ट्री गर्नको लागि। त्यही हो, भ्यू टावर भन्दैछ। ओ मा भ्यू हे, प्यारासुट उड्ने देखिन्छु बाटोदेखि। सो गाइस प्यारासुट चाहिँ बाटोदेखि उडाउँछ। र पोखरा भ्यू हेर्न सक्नुहुन्छ, बब्बाल छ। सो गाइस हेर्न सक्नुहुन्छ पोखराको भ्यू। यहाँभन्दा उता चाहिँ अझ दामी भ्यू छ, तर मौसम राम्रो नहुनुको कारणले भ्यू चाहिँ त्यस्तै हो। अनि गाइस यहाँ चाहिँ आउनु पर्ने ठाउँ रहेछ, बब्बाल छ। ल भेटाउँछ अलिअलि।
ए हो, एक्लै एक्लै उडेका नि, एक्लै एक्लै उडेका भए जुन ड्राइभर थियो यहाँ आउने छन्, तर दुईजना उडेको तल जाँदो रहेछ क्या।
सो गाइस हेर्न सक्नुहुन्छ प्यारासुट उड्याएको। देखाउँछ अलिअलि त, जुम गर्नु न,
आफ्नै अनुहार देखिन्छ खिच्दाखेरि।
हेर्न देखाउँछ कि हेर्नु।
डेन्जर देखा ऊ देखा।
सो गाइस फाइनली हामी माथि सारङकोटको भ्यू टावर पनि घुमेर आइसक्यौँ। अब हामी यहाँदेखि जान्छौँ। अब हाम्रो उता के भन्छ फेवाताल भन्छन्, कहिले कहिले उता व्हाइट गुम्बा जाने भन्छन्, अब थाहा छैन कहाँ जान्छन्। अब जुन ठाउँ गए पनि भिडियो बनाउँछु गाइस, हेरिदिनु होला। त्यही हो, अहिले चाहिँ बाई।
पानी किन्नु।
फाइनली हामी बस पार्क आइपुग्यौँ। अब यहाँ खाना खानको लागि वेटिङमा छौँ हामी। अब यहाँदेखि माथि गएर खाना खान्छौँ, अनि खाना खाएर त्यसपछि हामी एकछिन आराम गर्छौँ। अनि त्यसपछि हामी दिउँसो त्यही एक बजीतिर निस्किन्छ मलाई रुमदेखि। अनि 1 बजे निस्केर अनि ओए 1 बजे निस्किन्छौँ। अनि 1 बजे निस्केर अनि घुम्न जान्छौँ मलाई व्हाइट गुम्बा अनि उता त्यो तालतिर। अहिले चाहिँ खाना खानको लागि वेटिङमा गरेर वेटिङ छौँ हामी। आजको हाम्रो बसोबास चाहिँ यो होटलमा हुन्छ। होटलको नाम के हो अरे? हाम्रो होटल, हाम्रो होटल। सो गाइस अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ। फोटो तल गएर हाल्नु लाग्यो। हामी चाहिँ निस्किन लाग्यौँ। त्यही हो, अब कहाँ घुम्न जानुहुन्छ, घुम्न जाने हो। अनि त्यही हो, हाम्रो साँझ बस्नको लागि चाहिँ बन्द व्यवस्था भइसक्यो। बेड यही हो, यही हो बेड, ठिकै छ अगाडि क्यामेरा।
पछाडि क्यामेरा देखि।
साँझको बन्द व्यवस्था भइसक्यो। त्यो चाहिँ मस्तले पल्ट्यो। अब गोबी पनि पल्ट्यो, विशाल यहाँ छन्, म यहाँ भएँ। अब त्यही हो, साँझ यहीँ रुममा आएर टक्क एडिट गरेर भोलि बिहान जान। सो गाइस फाइनली हामी चमेरा गुफा आइपुग्यौँ। अब यहाँदेखि चमेरा गुफामा छिर्छौँ। टिकट काट्नको लागि यहाँ टिकट काउन्टर छ। टिकट काउन्टरमा टिकट काट्छौँ। अनि टिकट काटेर यहाँदेखि गेट छ, यहाँदेखि हामी भित्र छिर्छौँ। अनि भित्र छिरेपछि अब के हुन्छ भित्रको हल्का क्यामेरा लग्न दियो भने खिच्छु, अब क्यामेरा लग्न दिएन नि त्यस्तै हो। सो गाइस हेर्न सक्नुहुन्छ, टिकट लिइसकेँ मैले, टिकट लिएर भित्र आइसकेँ। यो चाहिँ म अगाडि छिरेको थियो, विशाल र म चाहिँ सँगै छिर्यौँ होइन, त्यही हो।
जय दिदी।
सो गाइस भ्यू चाहिँ भ्यू हेर्न सक्नुहुन्छ, मस्तको छ। फोटो हानौँ न त ने। सो गाइस सिन चाहिँ बब्बाल छ होइन। ओइ ठाउँ के होइन, तल गएर खिचाउँ कि यसको 50 रुपियाँको टिकट काटेको त फाइदा उठाउनु पऱ्यो नि भित्र छिरेर। किन फालेको आउँछ अहिले फोटो राम्रो। यहाँदेखि भित्र छिर्नु हो क्या। सो गाइस हेर्न सक्नुहुन्छ नजारा मस्तको छ। आउँछ क्या, आऊ न भित्र। तर एसी चलाउनै पर्दैन होइन, एसी चलाएपछि त बब्बाल तर भयो। आऊ न।
सो गाइस हेर्न सक्नुहुन्छ बब्बाल छ तर यहाँभित्र
गुफामा छौँ गाइस।
हामी गुफाभित्र छिर्दैछौँ होइन।
कता अब यता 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 लाइट भएको थियो।
जता छिर्यो छिरौँ न, लाइट नभएतिर त के जानु र होइन, लाइट भएतिर जाउँ। जय
बम बम भोले।
जय। ओके सो गाइस हामी चाहिँ यहाँदेखि निस्किन लाग्छौँ। बाटो सानो रहेछ तर पहिला चाहिँ निस्केको थिएँ म, अहिले चाहिँ थाहा छैन निस्किन सक्छु कि नै, त्यही पनि प्रयास गर्छु। यस्तो छ, सकिन्छ होला निस्किन। सो गाइस म चाहिँ अहिले निस्केँ, यहाँसम्म भिडियो समात्त फोटो समात्त
ओए कस्तो छ त बाटो त।
सकिन्छ कि? आइज आइज फोनले
ओए ए पकड त म आउँछु।
आइज।
बनायो यता मलाई देखाएको थियो त, त्यो हटाएर फेरि बनाइदियो।
अँ के बनाएको छु, पर्छ कि रुकै ल
बनाएछ मेरो बाटो बनाएन, मेरो बाटो भने परेश बनाएको मेरो देखि।
प्रवेश। अब दुइटा ल। सो गाइस म चाहिँ आइसकेँ, दुईजना आउनु बाँकी छ, तिनीहरू चाहिँ आउँदैछन्। ल गोपी पनि आयो, टाउको निकाली निकाली है। ल विशाल तिमी आऊ, आऊ न, क्यामेरालाई त्यहाँ राख बस। सकिन्छ कि? पहिला त कति सानो अलिक ठुलो रहेछ। सो गाइस फाइनली हामी जस्तो तसो गरेर निस्किसक्यौँ। त्यही हो, गाह्रो चाहिँ भएन हामी चाहिँ। सो गाइस हेर्न सक्नुहुन्छ म चाहिँ घाँसमा मस्त सुतेको। त्यही हो, यहाँ बब्बाल छ, गर्मीले म थाकेर सुतिसकेँ। विशाल पनि मस्तले सुतेका छन् होइन। तर सो गाइस हामी यहाँ फोटो खिचेर निस्किन लागिसक्यौँ। माथि यहीँबाट हिँड्न नि, यहीँबाट यहीँबाट जान्छौँ हामी। हामी महिनाको मान्छे सर्टकट हिँड्ने मान्छे, अरू चाहिँ तलदेखि जान्छन् होइन। अब यहाँदेखि खै कहाँ जान्छन् थाहा छैन। यो चाहिँ महेन्द्र गुफा रहेछ। महेन्द्र गुफाभित्र पनि छिर्यौँ। अरू चाहिँ उतादेखि निस्क्यौँ, हामी चाहिँ परदेखि सानो यत्रोको पहाडदेखि निस्क्यौँ। सो गाइस हामी माथि चमेरा गुफा घुमेर फाइनली अब यहाँ देवीस्थल घुम्छौँ। देवीस्थल यहाँनिर यहाँ अगाडि छ, यहाँनिर देवीस्थल घुम्छौँ। अनि त्यसपछि देवीस्थल घुमेर यहाँदेखि फेवाताल जाने भन्छन्। अब फेवाताल खै फेवाताल जाने हुन्छ कि माथि व्हाइट गुम्बा जाने भन्नुहुन्छ, कहाँ जाने हुन्छ, जहाँ भए पनि जाने भने जाम्ला के छ र। सो गाइस हामी चाहिँ देवीस्थलभित्र आइसक्यौँ। देवीस्थलभित्र गएर हेर्छौँ कस्तो छ माहौल फाइनली। सो गाइस देवीस्थलको बाब हेर्न सक्नुहुन्छ माथि होइन, बब्बाल छ। अनि यतातिर यो चाहिँ देवीस्थल हो। देवीस्थलको यहाँको यत्रो पानी आउँछ हेर्न सक्नुहुन्छ, यत्रो पानी छ यो पानी। तर यहाँदेखि यहाँ जान्छ, तर कहाँ जान्छ थाहा छैन। फाइनली मैले चाहिँ यो सिटी पैसा छिराउँदैछु, हेर्न सक्नुहुन्छ तल बसिने एउटा एउटा देखा अर्को छ मेरो एउटा लास्ट लास्ट यो त गएन यार।
मेरो अब बना
सो गाइस फाइनली मैले चाहिँ तिनवटा हाने, तिनवटा छिरेन। अब हेर्नु त यसले छिराउँछ रे, ल छिरा त। एउटा गएन, त्यो पनि गएन। सो गाइस अब विशालको पालो रे, ल छिरा त गएन, गयो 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 गयो। ल तिमीले एउटा छिरायो विशालले। ल के माग्यो भन त, तिमीले के माग्यौ?
ल ठिकै भयो त।
ल ठिक छ, दामी छामा मागेर यिनले त्यो छिराएको छ त। अब हामीले माग्ने हुन्थ्यो, हाम्रो चाहिँ छिरेन होइन, के भन्नु र। अब हामी चाहिँ यहाँदेखि देवीस्थलदेखि निस्किन लाग्छौँ। अब यहाँबाट अब हामी फेवाताल होइन नि विशाल, लेक साइडतिर जाने भन्छन्। फेवातालमा साइली डुङ्गा सलला। सो गाइस हामी चाहिँ अब यो गाडी यहाँ गाडी पार्किङ थियो, गाडी नै छैन। अनि मेरो पनि चौठी देवीस्थललाई किनेको। अनि गाडी चाहिँ कहाँ बनाउन जानुभएको छ अरे, त्यो हल्का साउन्ड आएको थियो। अनि प्लस फेरि फोहोर पनि भएको छ धुलोले। अनि त्यो नगर्न त्यो नराख न, अँ छ।
खै यो पनि देखाइदिन्छु तिमीले।
अनि धुलोले गर्दा के भन्छ भने गाडी पनि फोहोर भएको थियो, अनि हल्का तल साउन्डमा अर्कै भाइब्रेसन आएन त भटभट भटभट गरेको थियो, त्यो साउन्ड पनि बिग्रेछ, त्यो बनाउनु जानुभएको छ। अब यहाँ त्यो भएर हामी यहाँ वेटिङ गरेका छौँ। अनि गाडी आएपछि यहाँदेखि हामी फेवाताल जान्छौँ। आज चाहिँ त्यही फेवाताल हुन्छ होला, अरू ठाउँ घुम्दैनौँ, त्यो फेवातालदेखि त्यही हो, उतै फेवाताल गएर भेटौँला गाइज चाहिँ।
के होइन कि त्यो
बाई। सो गाइस लेक साइडको भ्यू, हामी चाहिँ लेक साइडको किनारै किनारै जाँदैछौँ।
350 को तिनवटा खाऊँ क्या सिक्ला त्यो खाइदियो पछि लागिसकेपछि नेपाली हो कि डर भन्ने।
अब उता डुङ्गा चढ्ने रे, उता डुङ्गा चढ्ने भने चाहिँ अगाडिबाट जान्छौँ मन्दिर जाने।
अनि यहाँ
बल्ल थाहा पाइस् नि माथि, त्यस्तो बल्ल थाहा पाइस् नि माथि रोड भन्दैछ तँलाई कहाँनिर ल भनेपछि म तँलाई केही भन्दैन, कहाँनिर
नि बसुन्धरा त्यो ऊ यहीँ हो, ऊ हेर्दिनँ टुरिस्ट बस्न त्यहाँ
बल्ल थाहा पाइस्।
हामी कहाँ जाने त?
हामी अगाडि हामी अगाडि जाने,
अगाडि हो।
गाडी कहाँ राख्छौँ?
उहीँ छ लेख्छ ऊ यहाँ होटल।
उहीँ भित्रै जान्छ गाडी। सो गाइस हेर्न सक्नुहुन्छ हामी फेवाताल आइपुग्यौँ हामी। अब यहाँ चाहिँ हामी गाडी पार्किङ गरेका छौँ, ठाउँ छैन, ठाउँ पनि सानो छ गाडी पार्किङ गर्नु। आउनु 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 भयो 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 भयो। सो गाइस कार पार्किङ गरिसक्यौँ। यहाँ चरा हेर्न सक्नुहुन्छ। यसको खतरा गन्नाउँदो रहेछ नि, हेर त। छ्या कस्तो गन्नाएको टोइलेट यता छ यो साइडमा, ऊ यहाँनिर आउनु पर्दैन फेरि हो क्या, म फेरि काम अस्ति त्यो मान्छे हेरेर ल्याउँछु होला नि। सो गाइस हामी चाहिँ फेवाताल आइपुग्यौँ, हेर्न सक्नुहुन्छ नजरा फेवाताल हो। अब हामीलाई चाहिँ पिसाब लाग्यो, टोइलेट जान्छौँ। सो गाइस फेवातालको नजरा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बोटिङ गर्नको लागि यहाँ टिकट चाहिँ यहाँबाट बुकिङ हुन्छ। के अरे
सम्झनामा
साई। सो गाइस हेर्न सक्नुहुन्छ,
हिँड्के नदेखा
हेर्न सक्नुहुन्छ होइन, हामी लेक साइडको टक्क साइडमा टक टक हिँड्दैछौँ। त्यही हो, अरू के भन्न सकिन्छ र। अब बोट चढ्नु नै पर्दैन, क्यामेरै छ नै हामीसँग। त्यही हो, के अरे बोट चढ्ने भनेको अब पानी पर्ला जस्तो गरेको छ, हावा पनि लागेको छ, त्यही भएर बोट चढ्नको लागि चाहिँ क्यान्सल। हामी चाहिँ विशाल तिमी साइड लगाउ न, तिम्रो टाउको मात्रै देखेछ।
नानीहरूलाई देखाइदियो यता साइडमा नानीहरूलाई जागी फोटो।
सो गाइस भ्यू चाहिँ बब्बाल छैन। ओ फोटो हान्ने र पानी पर्न लागिसक्यो हुन्छ। सो गाइस हेर्न सक्नुहुन्छ पानी परेको अवस्था लेक साइडमा किनारकोमा यस्तै हो, पानी पर्दैछ। अब हामी पानी पानी हिँड्दैछौँ। यता हेर्न क्यामेरामा हेर, किन लाज मान्छस् के? ओए गोपी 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 ओए, यसलाई हेर्न लाज माने क्यामेरामै हेर्दैन होला। सो गाइस हामी चाहिँ लेक साइडको किनारमा हिँड्दैछौँ।
उता जान। अनि अगाडिदेखि हिँडे खाने।
अरूले बोलिहाल्न के तिमीले त गर।
बब्बाल छ पुरै तल नै तल होइन। हामी चाहिँ अझै माथि जानेछौँ।
पहिला कस्तो थियो नि झारै झारेर फालेर
अहिले फालेर यो डुबो पनि टाइम रोपेको छ नि त होइन। हामी चाहिँ पहिला साइक्लिङ ओ त्यो डाँडासम्म गएको थियौँ, माथिको डाँडा। यो चाहिँ साइक्लिङ नजाने किनकि साइकल चलाउनु पनि भुलिसक्यो, पिल्सिसकेको छ मान्छेको।
हो र।
सो गाइस हेर्न सक्नुहुन्छ सब मेरो मान्छे त म उल् ओए पर्वत हेर त, ओए हेर त घुमेको, ओए ओए हेर कसम। सो गाइस हेर्न सक्नुहुन्छ लेक साइडको भ्यू बब्बाल छ, तर पानी पर्ला जस्तो मौसम गरेको छ, तर हावा लागेर समुद्रको छाल हेर्नु, समुद्रको छाल जस्तो हेर्न सक्नुहुन्छ। टक सानसँग छाल छाल आइरहेको छैन, समुद्रमा बसे जस्तो फिल आइरहेछ क्या, फिल नै के अरे भाइब्स आइरहेछ, भाइब्स। सो गाइस अरू चाहिँ गइसकेका छन्। अब यो र मौसम हावाले कपाल पनि कस्तो गराइदिन्छ हेर्नु। हावाहुरी पानी पर्नुको कारणले पोखरा नै पुरा यस्तो समुद्रको भाइब्स आइरहेछ, पुरा फिल बब्बाल।
नि समुद्रको भाइब्स आइरहेछ होइन, टक्कै समुद्रमा बसेको जस्तै टक्क किनारामा होइन, बब्बाल दामी भाइब्स। सो गाइस हेर्न सक्नुहुन्छ बब्बाल समुद्रको नाइस भ्यू गाइस।
यता हेर्नु न।
सही बना सक्यो बना। सो गाइस हेर्न सक्नुहुन्छ फाइनली होइन, हामी चाहिँ पोखराको बोटिङ काउन्टरदेखि माथि आइसक्यौँ। अब हामीले चाहिँ गाडी यता पार्किङ गरेका छौँ अघि नै, अनि यहाँ पार्किङ गरेको अब यहाँदेखि किनकि पानी धेरै पऱ्यो, त्यही भएर हामी यहाँदेखि अब निस्किन्छौँ। सो गाइस हेर्न सक्नुहुन्छ पोखरा बस पार्कदेखिको नजारा। यहाँ यो पोखरा सिटी भयो, अनि त्यसपछि माथि तपाईँको ऊ चाहिँ थाहा भएन त्यो डाँडा चाहिँ के हो। यताको चाहिँ सारङको डाँडा भयो, अनि यता चाहिँ लेक साइड पर्छ मेरो पछाडि। यो लेक साइडतिरको चाहिँ यताबाट भ्यू देखिँदैन, हेर्न सक्नुहुन्छ लेक साइडको भ्यू खतरा छ। लेक साइडको भयो। यता एयरपोर्ट पऱ्यो राइट साइडतिर, लेफ्ट साइडतिर यो बस पार्कको भयो। उता चाहिँ काठमाडौँ जाने रोड। त्यो गाई चाहिँ फाइनली हेर्न सक्नुहुन्छ बब्बाल छ भ्यू चाहिँ। सो गाइस म चाहिँ फेवाताल पलस अनि डेभिस फल अगल बगल कहाँ कहाँ चर्मुरा गुफाको घुमेर आइसकेँ। फाइनली म चाहिँ अहिले चाहिँ होटलमा आइपुगेँ। Thanks for watching, like share subscribe गर्नु नभुलिदिनु होला गाइस। यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब जरुर गरेर जानु होला। यो गाइस बाई।